सबैलाई नमस्ते। मेरो युट्युब च्यानल जेनी जेनिसमा यहाँ आज मेरो काैशि खेतीको बारेमा मैले हजुरहरूलाई देखाउँदैछु।
यहाँ त पहिला हजार
यो फुलहरू हो गाइस, यो आफै उम्रेको फुल हो। यसलाई पानी सानी हाल्ने काम भइरहेछ। अनि यता पनि फुल छ, अनि यता देखाउँछु। यहाँ मैले एउटा बेलौतीको बुटा लगाएको छु, सायद फल्छ होला। यो बेलौती पनि पहिला कस्तो फलेको थियो, अहिले यो यसको टाइम भ्याइयो कि के भयो, यो सुक्यो अहिले। यता सिमी छ, चौमासे सिमी। यो सिमी पनि राम्रो फल्छ। यो मेरो रहर हो, बाध्यता होइन, कसैले बाध्यता नबुझिदिनु होला। यहाँ भाटा छ, यहाँ साग रोपेको छु, यहाँ टमाटर छ, यहाँ बोडी छ, यहाँ पनि टमाटर छ। यो टमाटर हो, टमाटर पनि राम्रो भएको छ। अनि यता यो फुल पनि मैले धेरै मेहनत गरेर जोगाएको साग छ खानालाई। खडेरीमा पानी नहुँदा पनि यति राम्रो आफै उम्रेको हो। अनि यता ड्रागन फ्रुट छ, यो लगाएको मैले भयो 4 वर्ष भयो, यो 3 वर्षमा फलेको हो। गत वर्ष चाहिँ बहुत राम्रो फलेको थियो। अनि यता साग छ, यो सबै ड्रागन हो। अनि यसको हाँगाहरू चाहिएमा कसैले सम्पर्क गर्नु होला ड्रागनको, हुन्छ, एडिट गर्नु पर्दैन। अनि यता यता जाऊ अगाडि। यता यो मिटर बोडी हो, यो भाटाको बुट्टा हो। यो भाटा धेरै फल्यो, हामीले धेरै पटक खाइसक्यौँ। यो मिटर बोडी पनि राम्रो फल्छ, यो पनि मिटर बोडी नै हो। यो कहाँ राम्रो हुन्छ। यता मेरो मम्मी हुनुहुन्छ गाइस। उहाँ फेरि 2 दिन 3 दिन भयो आएको, एकदम काम गर्ने भनेपछि बस्ने होइन, ऊ पानी समातेर यहाँ लुकुर लुकुर हिँडिरहनु भएको छ यो पानी चार्नलाई। उहाँले यति काम गर्नुहुन्छ कि बिहानभरि झुल सिलाएर अहिले यो पानी यो छतको कामभरि उहाँले भ्याउनु भएको छ। काँक्रा, माथि काँक्रा छ, तलतिर साग छ, यस्तो राम्रो साग छ। यो सागहरू यस्तो राम्रो छ गाइस, साग यस्तो मिठो हुन्छ, यो साग यति मिठो हुन्छ।
साग हो गया।
अनि यता पनि छ काँक्रा, अनि यता टमाटर पनि यहीँ भित्रभित्र टमाटर पनि छ, भित्रभित्र सागहरू पनि छ, अनि यता पनि छ। यस्तो राम्रो छ यहाँ पनि साग काँक्रा नजिक आयो होइन। यता पनि छ। ड्रागनहरू पनि मल हालिदिएको, यसलाई लोकल मल चाहिन्छ,
शरीरमा पानी कति खानु बिचरा
एकदम खसीको मल, खसी बाख्राको मल भए चाहिँ एकदम राम्रो हुन्छ।
कति गरेर
छतमा पनि आफूलाई खानासम्म हुन्छ, बेच्न नभए पनि आफूलाई खाना भए चाहिँ एकदम राम्रो हुन्छ। गत वर्ष लगभग 2-3-4 केजी जति फलिरहेको थियो, आफूलाई खानाभरि भयो थियो। यो मेरो ड्युटी हुन्छ गाइस, बेलुका बेलुका पानी चार्नुपर्छ, यसमा कति धेरै पानी लाग्छ।
उसले त क्या पाले हो र
अनि यो भगेर आउँदैन भनेर यो यस्तो बिच बिचमा गार्ने हो यो। तर मैले पनि यो टिकटकमा युट्युबमा हेरेर सिकेको, तर यसले खासै काम गरेन, गार्दा पनि भगेर चाहिँ सबै खाइदियो। त्यही पनि अलिअलि डरले आउँदैन कि भनेर मैले यसलाई बिच बिचमा गार्दिँदैछु।
अरू पर्ने
सबै यो पर छ।
ठिकै।
काँक्रा हाल्ने, त्यही भएर यसलाई अलिक पानी धेरै चार्नुपर्छ, तर मुनिसम्म यसले काँक्रा गार्दाखेरि सजिलो हुन्छ भनेर। कस्तो राम्रो छ गाइस यो फुल। साग बिच बिचमा साग राम्रो, अनि काँक्रा यहाँ सानो छ, काँक्रा हुँदैछ। अनि यो सर्लक्कै मैले सबै काँक्रा लगाइदिएको छु। यो भाँडाहरू सबै फुटिसकेको छ, अब भाँडाहरू चेन्ज गर्नुपर्ने अवस्था देखिएको छ। सानो काैशि खेत त यहाँ मेरो अगाडि पनि छ थोरै। यहाँ चाहिँ पुरै स्ट्रबेरी र फुलहरू मात्रै छ, स्ट्रबेरी र फुल।
छ। यो मेरो अगाडिको बाटो, यो घरहरू हाम्रो छिमेकीको घरहरू, हाम्रो टोल, हाम्रो गाउँ, मेरो छिमेक। रमाइलो छ मेरो टोल। आउनु होला हाम्रो टोलमा घुम्न, रमाइलो गर्न। गाइस, सबैलाई मेरो युट्युब च्यानलबाट धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि म मेरो काम यहीँ सकिएको छ गाइस। सबैलाई धेरै धेरै धन्यवाद।